नाना ल सेवारो छ।
हजुर, सेवारो भाइलाई पनि।
आज हामी सहरको बिचौबिचमा श्रमदान गरिरहेका छौँ हैन? यसलाई अब कसरी लिनुहुन्छ तपाईँ?
अब मैले त अब धेर थोर पहिला पनि अब श्रमदान गर्दै आएको हो। सहर केन्द्रित अब सुरु हुन लाग्यो, सुरु भइसकेको छ। अब सहरमा पनि, गाउँमा सहरमा अलिकति काम गर्नु सहरमा चाहिँ सजिलो हो होइन, भौगोलिक रूपमा। तर अब श्रम भनेको सहरमा नि आवश्यकतै छ जस्तो लाग्छ मलाई।
अहिले अब यो हामी बिच सहरको बिचमा हैन, तै पनि चौबाटोमा छौँ हामी। चौबाटोमा सबैको नजरमा परिरहेको त अहिले जनताले कतिको बुझे जस्तो महसुस गर्नुभयो तपाईँले?
100मा अब 25%ले चाहिँ श्रमदानको बारेमा, श्रमको बारेमा बुझ्नु भएको छ, सहभागिता जनाउनु भएको छ। तर 75% पनि पर्सेन्टले चाहिँ श्रमदानलाई चाहिँ बुझ्नु भएको जस्तो लाग्दैन मलाई। किनभने यहाँ भनेको धेरै अब कम 20वटा वार्डमा होइन हुनुपर्ने सहभागिता कम देखिन्छ। 25 भए पनि दक्ष होइन, यसरी काम गर्ने श्रमदाता नियमित आउनुभएको हुनाले राम्रै काम भइरहेछ श्रमदानको।
भनेपछि त्यो 75%ले कहिले बुझ्ला त श्रमदानको अर्थ, परिभाषा, महत्त्व कहिले बुझ्ला?
यो चाहिँ यस्तो हो के, बानी बिग्रेको छ नि त। हिजो सरकारले बजेटबाट आएको पैसाले होइन योजना अनि बजेट भनेपछि अब त्यहाँ चाहिँ ठेकदारहरूले, विशेष गरी ठेकदारहरूले चाहिँ त्यस्तो कामहरू गर्ने चलन थियो नि त हाम्रो देशमा। अब अहिले आएर चाहिँ अब हामीले बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो देशको बजेट चाहिँ एकदमै सानो आकारको छ। त्यो बजेट कसरी बन्छ भन्ने कुरा पनि मेयर साहबले अथवा मैले पनि धेरै अनुभव गर्दाखेरि विदेशी अनुदान, ऋण, विविध स्रोतहरूबाट चाहिँ बजेट बनाइँदो रहेछ क्या। त्यो बजेट भनेको चाहिँ अब हामीले कुनै पनि योजनाहरू सम्पन्न गरेपछि तिर्नुपर्ने क्या विदेशी ऋण, एडिबीलाई, जस्तै अब हामी खानेपानीको अघिल्लो आयोजनाहरूबाट नि हामीले ऋण बोकिरहेछौँ धरानले। त्यस्तै 753वटै स्थानीय तहले ऋण बोकेरै काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि ऋणबाट गर्ने काम भन्दा त्योबाट पनि गर्नुपर्छ, तर श्रमदान गरेको काम चाहिँ अपनत्व हुन्छ क्या। जनताको आफ्नो लगानी, आफ्नो परिश्रम, आफूले बनाएपछि माया पनि हुन्छ क्या कुनै पनि विकासको योजनाहरूमा होइन, हामीले गरेको यो भन्ने चाहिँ हुन्छ क्या। अब जस्तै बजेटबाट त ठेकदारले बनाएको भन्ने हुन्छ, अपनत्व हुँदैन रहेछ क्या।
बजेटको कुरा गरिराख्नु हुँदाखेरि 4 दिन अगाडि, आज 5 दिनमा छौँ हामी, यो 4 दिन अगाडि यहाँका 10 नम्बरका वडा अध्यक्ष विवेक राईज्यूले पनि श्रमदानबाट हुन्न, यहाँ बजेटबाट ठेक्का लगाएर काम गर्नुपर्छ भनेर मेयर साहबसँग एक किसिमको चाहिँ मनमुटाव, एक किसिमको चाहिँ अन्तर्द्वन्द्व नै गर्नुभयो नि, लफडा गर्नुभयो।
हजुर हजुर, पानी, हजुर हजुर, लफडा गर्नुभयो।
यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो भने नि मैले, यो बानी बिग्रेको छ क्या हाम्रा नेताहरूमा, हाम्रा जनप्रतिनिधिहरूमा, हाम्रो पार्टी प्रतिनिधिहरूमा चाहिँ यो बानी बिग्रेको छ कि यो युगदेखि चाहिँ अब पहिल्यैदेखि भनौँ न, अब पञ्चायती व्यवस्था हुँदैदेखि त्यस पछाडि त म अगाडि त जान्न, जहिले पनि अब जुनै सरकार आए पनि तपाईँको बजेटबाटै काम हुनुपर्ने, ठेकदारले नै यो कामहरू योजनाहरू गर्नुपर्ने, बाटो, पुल, ड्रेन, भवन होइन, विभिन्न सामुदायिक भवन हरेक किसिमले ठेकदारले नै गर्दै आएको हुनाले चाहिँ यो चाहिँ बानी बिग्रेको। श्रमदानको उहाँले परिभाषा नै नबुझ्नु भएको हो कि,
भनेपछि अध्यक्षज्यूले श्रमदानको परिभाषा बुझ्नु भएको छैन, श्रमदानै बुझ्नु भएको छैन।
बुझ्नु भएको छैन। छैन छैन छैन। कहिले गर्नु भएको छ श्रमदान? मैले लगभग दोस्रो कोका श्रम आयोजनामा मैले अब भ्याएदेखि मैले 11 पल्ट गनेको छु। 11 पल्ट म पाइप तान्न जाँदाखेरि 20वटा वार्डमा एउटा वडा अध्यक्ष मात्रै आइराख्नु भएको थियो। उहाँहरू सबै सहभागी हुँदा के हुन्थ्यो त आखिर? उहाँहरू जनप्रतिनिधि, हर्क साम्पाङ मेयर साहब मात्रै जनप्रतिनिधि, उहाँको चाहिँ भिन्नै परिभाषा हुने, वडा अध्यक्षहरूको चाहिँ भिन्नै उहाँहरूको परिभाषा हुने त होइन होला नि त, एउटै हो नि त। भनेपछि उहाँहरूले काम गर्दा के फरक पर्छ?
भनेपछि अध्यक्षज्यूहरूले श्रमदान बुझ्नै भएको छैन,
छैन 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 छैन, उहाँले कामै गर्नु भएको छैन। काम गर्नु भएको छ त? कहिले गर्नु भएको छ?
काम त त्यति देखिएको छैन।
कहिले उहाँ होइन। ल आज ठिकै छ यो काम, यो आजको काममा अहिले भइरहेको काम उहाँले सहभागी नबने पनि यो उहाँको वडामा त धेरैवटा विकास निर्माणको काम भयो नि त। कहिले उहाँले ढुङ्गा बोक्नु भएको छ? देखेको छैनौँ त हामीले, मिडिया मार्फत देखेको छैनौँ त। त्यसले गर्दा प्रत्येक जनप्रतिनिधिहरूले अफिस कार्यालय मात्रै गर्ने होइन कि उहाँले चाहिँ जनतासँग सहभागी भएर उहाँ जनतालाई होइन अगाडि बढाएर पछाडि आफ लाएर आफू अगाडि बढ्ने हो भने 10 लाखको योजनाको काम जनश्रमदान गर्ने हो भने 5 लाखमै सम्पन्न हुन्छ।
राम्रो पनि बन्छ, फेरि मजबुत पनि हुन्छ, दीर्घकालीन हुन्छ।
हजुर, राम्रो हुन्छ। हजुर, दीर्घकालीन हुन्छ र जनताले यो गरेको कामलाई उहाँले सधैँभरि माया पनि गर्नुहुन्छ। यो त हामीले गरेको काम हो, यहाँ कसैले आएर क्षति गर्छन् कि यहाँ फोहोर मैला भयो भने पनि उहाँले आफै त्यसलाई स्याहार सम्भार गर्नुहुन्छ। त्यति फरक पर्छ क्या।
वडा अध्यक्षले त्यो भनिराख्दाखेरि अहिले फेरि चाहिँ स्थानीयवासी त यी नारायणपथका स्थानीयवासीले मेयर साहबलाई एक किसिमको अनुरोध गरिसक्नु भएको छ, मेयर साहब बजेटसँग हामीलाई विश्वास छैन, श्रमदानबाट हाम्रो तलैसम्म पुर्याइदिनु पर्यो नारायण चोकसम्म, हामीले के गर्नुपर्छ, हामी उठ्छौँ जुट्छौँ भनेर भन्नुभएको छ जनताले।
एकदम राम्रो, एकदम खुसीको कुरा, एकदम यो एकदम नारायणपथ वडा नम्बर 10 वासीहरू मात्रै होइन, सिँगै 20 वडाका जनताहरूले चाहिँ यो कुरालाई बुझ्नुभयो भने धरान बन्नलाई धेरै लाग्दैन।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब बाँकी 2 वर्ष छ, मजाले परिश्रम गऱ्यौँ भने धेरै कामहरू सम्पन्न हामी गर्छौँ। तर अब होइन, श्रमदान भनेको चाहिँ दान हो क्या, त्यसको हामीले मूल्यहरू लिँदैनौँ। त्यसले गर्दा ठुलो महादान हो कि, यसलाई महादानै भन्नुपर्छ। जनताले खाएर नखाएर होइन, भोकै तिर्खाएर काम गर्नुहुन्छ। त्यसको बारेमा सायद हाम्रा बाँकी जनप्रतिनिधिहरूले कति बुझ्दै हुनुहुन्छ, उहाँहरूलाई सोध्नुपर्छ एक दिन।
अब तपाईँले अब यो त जनश्रमदानमा होइन स्वतःस्फूर्त जनता जुरुक्कै उठेर आछन्। अहिले पछिल्लो समयमा नेताज्यूहरूले, प्रधानमन्त्रीज्यूहरूले, माननीयज्यूहरूले खाली कुर्सीलाई भाषण सुनाएर जानुपर्ने दिन आछ नि, यसलाई कसरी निहाल्नु भएको छ?
यो अझै व्यापक हुनुपर्छ। म पनि एउटा पार्टीमा लागेर धेरै समय गुजारेको मान्छे हो। आज आएर निराशादेखि बाहेक मैले केही पनि पाइनँ। त्यसै कारणले गर्दा अब खाली कुर्सीलाई मात्रै हो भाषण सुनाउने।
पद्मा लिम्बू पार्टीमा बस्दाखेरि पद्मा लिम्बूको सोच के थियो? पद्मा लिम्बूले देश कस्तो चाहन्थ्यो त?
मैले चाहेको देश त आज यस्तो देश चाहेको होइन। मैले हिजो जुन परिकल्पना थियो होइन, पार्टीको सिद्धान्त होइन, उहाँहरूको शिक्षा अनुसार चाहिँ हामीले चाहेको देश त आज यो देशमा भोकमरी, अशिक्षा होइन, महँगी, अराजकता, यो खालको विकृति विसङ्गति भएको देश मैले चाहेको होइन।
कस्तो चाहनु भएको थियो?
मैले चाहेको देशमा सबै जनता हाँसी खुसी होस्, सबैजनाले बराबरी खाना पाउन्, सबैजना सुखी होन् भन्ने मैले चाहेको।
तर तपाईँले त्यो देख्नु भएन।
पाइनँ मैले। पाएँ, तर पाएँ कस्ता मान्छेले गरेका छन्, त्यो खालको भोग गरेका छन् भने सीमित नेताहरूले। आम जनता त अहिले पनि पीडामै हुनुहुन्छ त। शिक्षकहरू आफ्नो मागको लागि आन्दोलनमा हुनुहुन्छ महिनौदेखि सडकमा। अब किसानहरूको बिचरा हालत छ होइन, आफ्नो उपजको सुपथ मूल्य पाउनुहुन्न, बजार व्यवस्थापन छैन। अब युवाहरू रात दिन, अब हेर्नु त दिनमा हजारौँको सङ्ख्यामा उहाँहरू वैदेशिक रोजगारमा विदेश पलायन भइरहेछ भने देश कहाँ पुग्यो भन्ने कुरा त यो भन्नै पर्दैन, यही स्थितिले दर्शाउँछ। र मैले चाहेको देश चाहिँ आजको स्थितिको देश होइन।
पद्मा लिम्बू एउटा पार्टीप्रति आस्था राख्ने मान्छे, हर्क साम्पाङको पछि अथवा हर्क साम्पाङको अभियानको पछि लाग्नुको मुख्य कारण चाहिँ के हो त?
हजुर, अब मैले पनि विशेष गरिकन परिवर्तनै हो क्या, परिवर्तनै चाहेको। हिजोको पुरानो पार्टीहरूमा हाम्रा नेताहरूबाट यस्तो भिजनै हामीले पाएनौँ के, उहाँको जस्तो भिजन पाएनौँ। कुनै पनि जनतालाई उतिखेर यसरी होइन अभियानहरूमा कहिले पनि जनतालाई जोडेको जस्तो मैले पाइनँ के, पाइएन। कहिलेकाहीँ यसो युवा सङ्घको होइन अब जन्मोत्सव होइन स्थापना दिवसको उपलक्ष्यमा कहिलेकाहीँ अब रक्तदान, कहिलेकाहीँ वृक्षारोपण गरेको मलाई पनि थाहा छ। एकपल्ट आमगाछीमा युवा सङ्घको स्थापना दिवसमा हामीले बिरुवा रोप्यौँ, त्यो बिरुवा आज कत्रो भए कस्तो भए त्यो युवा सङ्घलाई थाहा छैन। यस्तो हुन्छ, निरन्तरता हुनु पर्यो। गर्छ, ठिक छ, युवा सङ्घले अब कुनै पनि एउटा पार्टीले वृक्षारोपण गर्छ, वृहत वृक्षारोपण गर्छन् भने त्यसलाई संरक्षण पनि गर्नु पर्यो नि त, हुर्काउनु त पर्यो नि त भन्ने खालको मान्छे हो क्या म चाहिँ।
भनेपछि देशमा केही गर्छ भन्ने भिजन हर्क साम्पाङसँग देख्नुहुन्छ तपाईँ?
म चाहिँ अवश्य देख्छु होइन। उहाँले धेरै परिवर्तन गर्न त अब अहिले कहाँ सक्ने होइन, समय पनि छोटैमा होइन, तर उहाँको जस्तो भिजनलाई हामीले पछ्याउनु पर्यो। मैले भन्छु पार्टीमै भएको नेताहरूले पनि पछ्याउँदा केही नै बिग्रिँदैन। म पटक पटक त्यही भन्छु कि नेताहरूले पनि उहाँको जस्तो भिजन उहाँकै नामले नगरी पनि पार्टीले पनि एउटा कार्यक्रम बनाएर उहाँको जस्तो जस्तै भिजनहरू लिएर आफ्नो आफ्नो गाउँमा विकास गर्ने हो भने केही पनि फरक पर्दैन, राम्रै हुन्छ भन्छु म चाहिँ।
भनेपछि हर्क साम्पाङको भिजन र पद्मा लिम्बूको भिजन कतिको मेल खाएको छ त?
लगभग मेल खाएको छ र नै म सहभागी हुन्छु क्या। तर अब विशेष गरिकन हाम्रो पनि अब पारिवारिक समस्या हुन्छ होइन, व्यक्तिगत समस्याहरू हुन्छ, तर पनि कन्टिन्यू सहभागिता नभए पनि कुनै दिन चाहिँ सहभागी हुन मन लाग्छ क्या। मलाई उहाँहरूले बोलाएको नि होइन, आफै आफै। त्यसै कारणले गर्दा हामी सबैजना नेपालीहरूले चाहिँ यस्तो अभियानमा जोड्यौँ। जहिले विदेशीको अब होइन 26-27 खरब त ऋण भइसक्यो हाम्रो देशको, त्यो अगाडिको ऋण त यथावत छँदैछ, अब आउने क्रममा पनि ऋणै त छ नि होइन र? त्यो ऋण अगाडिको कसरी तिर्ने? अब अहिले बाँकी पनि हाम्रो विभिन्न होइन रोडहरू बन्दैछ, मेची पूर्व पश्चिम राजमार्गहरूको अहिले स्तरोन्नति हुँदैछ, हजारौँ सयौँ पुलहरू बन्दैछ, त्यो पैसा त हाम्रो पैसा होइन नि त, ऋणकै पैसा हो त। त्यसै गर्दा त्यो ऋण चाहिँ यो देशले तिर्न सक्ने गरी हामीले चाहिँ उत्पादन गर्नु पर्यो। उत्पादन त जिरो छ। अब अहिले लगभग विद्युत प्राधिकरण केही नाफामा थियो, त्यो पनि अब धराशायी बनाउँदैछ यो सरकारले भने। अब नाफा हुने कुनै हाम्रो त्यसो उत्पादनमूलक कुन चाहिँ छ त संस्थान हो? अब दुग्ध संस्थान जिरो भयो, त्यो हरायो भन्दा नि हुन्छ। अब वायु सेवा निगम पनि अब कल्याप्स भयो। यस्तै यस्तै राष्ट्रिय उत्पादन हुने, राष्ट्रको उत्पादन हुने उद्योगहरू होइन संस्थानहरू बन्द हुँदैछ भने अब यो देशको यो ऋण तिर्ने भनेको चाहिँ युवाले हो। विदेशमा 50 डिग्रीको गर्मीमा लेबर काम गरेर चाहिँ, कुली काम गरेर चाहिँ ल्याएको पैसाले हो तिर्ने। यो सरकारले तिर्छ, केपी ओलीले कहाँबाट तिर्छ? शेरबहादुर देउवा प्रचण्ड कुनैले पनि तिर्दैन नि त त्यो ऋण त, हामी जनताले नि तिर्नु पर्छ। त्यसै कारणले भन्छु यो नेताहरूले भ्रष्टाचार गरेको पैसा तुरुन्तै राष्ट्रियकरण गर्नु पर्यो। राष्ट्रियकरण गर्नलाई चाहिँ अब 84मा पार्टीको सरकार बन्नु भएन, राम्रो सक्षम युवाहरूको सरकार बन्नु पर्यो। नयाँ नयाँ भिजन भएको युवाहरूलाई हामीले जिताउनु पर्यो। मलाई चाहिँ त्यस्तै लागिरहेको छ क्या, लागिरहेको छ।
नाना, अब तपाईँलाई एउटा कुरा, तपाईँले आस्था राखेको पार्टीको उपमेयर काठमाडौँ महानगरपालिकाका 3 करोड नेपालीको मनमा बस्न सफल भए कि सुनिता डङ्गोल उपमेयरज्यूले अहिले गरिराखेका, अहिले पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल मेयर जस्ताका कामलाई चाहिँ स्टन्टबाजी भनेर भन्नुभएको छ नि, यो कुरा सत्य हो त? उहाँले आफ्नो मनदेखि बोल्नु भएको हो?
होइन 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 होइन, धरानमा पनि त स्टन्टबाजी भनिराखेको छ नि, सुनिता डङ्गोलले मात्रै होइन, यिनीहरूको त
सुनिता डङ्गोल त एउटा पढे लेखेकी, एउटा चाहिँ आधुनिक युगको युवा हो नि त, जनताले आश गरेको थिएन होला नि त।
उनीहरूले त अब भन्छ नि, अब पार्टीभित्र त पार्टीमा लागिरहेको बेलामा थाहा हुन्छ नि त। अब एउटा एमाले पार्टीभित्र कस्तो कस्तो रणनीति हुन्छ, विरोधी पार्टीलाई हराउने पछि पार्ने भन्ने त रणनीतिक हुन्छ नि त उनीहरूको आफ्नो भित्र। त्यही अन्तर्गत उनको बोली भएको मात्रै हो, व्यवहार भएको मात्रै हो। तर उनलाई थाहा हुनुपर्छ कि अब यस्ता पार्टीहरूबाट देश चल्दैन, देशलाई राम्रो हुँदैन, विकास हुँदैन भनेको त उसले थाहा तपाईँ त्यो बोलेको हो क्या।
किन बोले होला त त्यस्ता युवाले, त्यस्ता चाहिँ जनताले आश गरेको मान्छेले त्यसरी बोल्नु सुहाउँछ त?
सुहाउँदैन नि, कसरी सुहाउँछ? आज देश हाँकिरहेको प्रधानमन्त्रीको योग्यता कति हो त्यो आम अहिले युवा प्रत्येकलाई थाहा छ। उनी भनेको त त्यत्रो पढेकी मान्छे होइन, डिग्री गरेको मान्छे, एजुकेसनमा त उनको र केपी ओलीको दाँच्ने भने त ऊ त तल खुट्टामा बाँध्दा पनि सुहाउँदैन त, सुनिताको खुट्टामा बाँध्दा पनि सुहाउँदैन केपी। र म चाहिँ भन्छु पार्टीमा लागिरहेको युवाहरूलाई पनि पार्टी छोड भन्दिनँ, तर तिमीहरूले चाहिँ अब पार्टी हाँक, देश हाँक, त्यस्ता भ्रष्टाचारी नेताहरूलाई कसरी हुन्छ तिमीहरूले चाहिँ परास्त गरेर अगाडि बढ भन्छु सधैँ होइन। तर म चाहिँ अब लगभग होइन राम्रो भिजन नभएको मान्छे पार्टीबाट उठ्यो भने भोट चाहिँ नहाल्ने विचारै छ होइन, त्यस्तै छ। परिवर्तन ल्याउनुलाई अलिकति विद्रोह चाहिँ गर्नै पर्छ, हुँदैन जे भन्यो त्यही मान्नै हुँदैन पार्टीमा।
पद्मा लिम्बु नानाको पार्टीप्रतिको आस्था सकिएको हो, आस्था मरेको हो?
अब म हिजो पार्टीमा सुरुदेखि लागिराख्दा र अहिले वर्तमानसम्म हेर्ने हो भने अब आस्था चाहिँ सकिएकै हो। हिजो जुन भिजन लिएर पार्टीमा लाग्यो होइन, नेपाललाई त हामीले यस्तो बनाउँछौँ भनेर लागेको हो नि त हौ, आज चाहिँ यस्तै बनाइयो त फेरि।
पार्टीले नै धोका दियो पद्मा लिम्बुलाई।
दिएकै हो, दिएकै हो, पार्टीले राम्रो काम गरेन। अब देख्दै जाँदा देख्दै जाँदाखेरि अब के अरे कुर्सीको लागि हिजो हामीले के अरे निरङ्कुश तानाशाही भन्ने होइन, के भन्छ त्यसलाई, त्यस्तो मान्छे त्यस्तो पार्टीहरूसँग पनि एकता गरेर सरकार बनायो। एमाले पटक पटक राप्रपासँग मिलेर सरकार बनायो भनेदेखि यसको भिजन छैन भनेर त त्यतिखेरै देखेकै रहेछ नि त, भएकै रहेछ नि त।
छर्लङ्गै भएको थियो त्यतिखेर।
तर पनि हामी साथ दियौँ, के गलत हामीले गऱ्यौँ जस्तो लाग्छ क्या मलाई त।
जनता र देशलाई त भिजन ठुलो चाहिँदैन रहेछ त, यहाँ हर्क साम्पाङले देखाइराख्नु भएको छ त। खासै यो ठुलो काम त होइन, यो स्विजरल्यान्ड बनाउने, क्यानाडा बनाउने, अमेरिका बनाउने भिजन होइन। आफ्नो ठाउँ आफै सफा गरौँ, आफै चाहिँ चुस्त दुरुस्त राखौँ भनेको र मात्रै चेतना छर्नु भएको छ।
हजुर, चेतनशील भएर र जनतालाई मुख्य चाहिने भनेको घाँस बाँस कपास हो, त्यो मुख्य कुरो होइन। अब त्यस पछाडि भौतिक निर्माण, अब सडक, ड्रेन, यो पनि त्यस पछाडि आउने कुरा हो। सबैभन्दा ठुलो चाहिँ घाँस बाँस कपास नै हो। जब मान्छेको घाँस बाँस कपास छैन भने, पर्याप्त छैन भने उसले विकासको के चाहना गर्छ हो लु भन्नु, केही चाहनै गर्दैन। र अब त नेपाली जनताहरू केही मात्रामा घाँस बाँस कपासको त राम्रै अब नभए पनि केही मात्रामा सुधार त आएको होला। त्यो पनि राष्ट्रिय उत्पादनबाट आएको चाहिँ होइन है, म जहिले भन्छु रेमिटेन्सबाटै हो। जति पनि घरहरूमा हेर्नुहोस्, कुनै एउटा घरमा चाहिँ एउटा रेमिटेन्स भित्राउने मान्छे छैन भने त्यो घरको अवस्था अलिकति नाजुकै देखिन्छ। म अब समाजमा हिँड्दा ओर्दा सबै भोगिरहेछ नि त। त्यसै गर्दा रेमिटेन्सले नै परिवर्तन चाहिँ ल्याएको हो आर्थिक रूपमा। तर यो भनेको दीर्घकालीन हुँदैन नि त। जस्तै भनौँ अझ होइन, अब हाम्रो नजिकैको देशहरू, अब भारतको त त्यति म लाग्दैन होइन, चाइनिजहरू, जापानिजहरू, कोरियनहरू विदेशमा जान्छ त रोजगारी गर्नु। हामी नेपाली मात्रै किन जानुपर्ने बाध्यता? यो भनेको सरकारकै कारणले हो। यिनीहरूलाई मतलब छैन नि। अब यत्र शिक्षकहरू होइन पढाइरहेका छन्, लाखौँ विद्यार्थीको अहिले भविष्य अन्यल बनेको छ। यो देशको शासकलाई चिन्ता भएदेखि त्यो टिचरहरूको माग 100% त पुरा हुँदैन कसैको पनि माग, तर जायज मागहरू पुरा गरिदिनु पर्थ्यो क्या। र म चाहिँ भन्छु अब मलाई चाहिँ अब मिडिया मार्फतै भन्न मन लागेको थियो होइन अघि बिहानैदेखि। अब चाहिँ म राजनीतिक दलहरूप्रति चाहिँ अब आस्था नराख्ने भन्ने विचारमा पुगेँ।
पुरै त्यागिसक्नु भयो,
अब घोषणा मात्रै गरेको छैन।
घोषणा गर्न बाँकी।
हजुर, मेरो परिवारले पनि अब इन्ट्रेस्ट राख्न छोडिसक्नुभयो, छोराछोरी सबै। अब भिजन नभएको पार्टीलाई पछ्याएर अब यो त्यो कपाल फुलाउनु त हो नि होइन, त्यो त हो नि, केही छ देशलाई केही हुनु पर्यो नि त।
सर्वहारा, गरिब दुखी, उत्पीडित, पिछडिएको वर्गको पार्टी भनाउँदो माओवादीका मेयर, महानगरपालिका भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले हर्क साम्पाङमा भिजनै छैन, ऊ सानो श्रमदानमा चाहिँ भुलेर बसेको छ, ठुल्ठुलो योजनाको काम गर्नु सकेको छैन भनेको छ।
हजुर,
हर्क साम्पाङ हजारौँचोटि काठमाडौँ गएर ठुलो योजना कोशीबाट धराने जनतालाई पानी खुवाउँछु भन्दा उहाँकै बाबा पनि प्रधानमन्त्री हुँदाखेरि पानी माग्नु जाँदाखेरि दिनु भएन नि। अनि उहाँको अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यिनलाई त मजाले यहाँ ल्याएर कुरा बुझाउनु पर्थ्यो 1-1.5 घन्टा राखेर। भिजन भएकाले चाहिँ के गर्यौ त आखिरीमा? तिमीले त उनले त साँच्चै भन्नु भने आफ्नै बुवा प्रधानमन्त्री हुँदा त्यही क्षेत्रको सांसद पनि हो उसको बुवा, त्यस्तो बेलामा उसले त्यो ठाउँको विकास नगरी कहिले गर्यो? हर्क साम्पाङको पनि बाउ प्रधानमन्त्री भएको भए बजेट त यहाँ अवश्य पनि धेरै ल्याउन सक्नुहुन्थ्यो। त्यस्तो कुरा नगर्नु, त्यो केटाकेटी कुरा नगरे हुन्छ रेणु दाहालले। हामीलाई पनि थाहा छ, हामी पनि केही कुरा बुझेरै पार्टीमा लागेर हिँडेको हो, योगदान गरेकै हो। तर योगदान चाहिँ बालुवामा पानी गिराएको जस्तो भयो, त्यसैले गर्दा अहिले पश्चाताप छ है। तर रेणु दाहालले भिजन छैन भनेर भन्छन् भने आउनु पर्यो धरान हेर्न, छिटो आउनु धरान हेर्न भन्छु म। र यिनलाई चाहिँ मैले भन्न खोजेको यो कोकाको पाइप ल्याएको पाइपलाई नै पाइपलाइन हिँडाउनु पर्छ,
रेणु दाहाललाई।
हिँडाउनु पर्छ। र अब चाहिँ पाइप त ल्याइसक्यो, अब चाहिँ खनेर पुर्न लाउनुपर्छ। त्यो भनेको यहाँको 2-2.5 लाख 3 लाख जनताको एउटा प्राण बचाउने चिज हो नि त पानी भनेको त। त्यस्तो चिज ल्याउने सानो साहस हो त। तर यो देशको कुन चाहिँ नेताले गर्यो त? उसकै बाउको पार्टीले पनि गरेन, उसकै पार्टीले पनि गरेन, कुनै पार्टीले पनि गरेन। र अब जनतालाई 16 घन्टा 18 घन्टा चाहिँ पानी झर्छ है भनेर एडिबीको ऋण बोकाउने काम गरियो। यो पनि नेपाल सरकारले गरेको हो। धरान उपमहानगरपालिकाले आफै गरेको होइन, यो नेपाल सरकारकै बाट आएको हो नि त यो एडिबीको ऋण। त्यो बेला रामकुमारी झाँक्री कि कसको पालामा यो आएको हो पैसा। त्यसै कारणले गर्दा केन्द्रमा बस्ने ठुला पार्टीहरूको नेताहरूको पनि त खै त भिजन। म त जहिले भन्छु एडिबीको पैसाले पानी ल्याउनु ठिकै थियो मान्छु हामी, तर पानीको स्रोत त त्यही खर्दो सर्दो त रहेछ, अनि त्यही जङ्गलको कुवाको पानी रहेछ। अन्तबाट त्यही पैसाले चाहिँ ल ठिकै छ, माथि के अरे हाम्रो तमरैबाट ल्याइदिएको भए नि हुन्थ्यो, अथवा कोसीबाट ल्याएको भए हुन्थ्यो।
तमर कोशी सप्तकोशीबाट लिएको।
अहिले आएर त्यो खङ्ग्राङ्गै कमिला कुदिरहेको ट्याङ्कीको पानी कसले खाने अब? धन्न जिडब्लुटीले त्यो अलिकति स्तर उन्नति गरेर खर्दोको त्यो 4टा ड्याम होइन त्यहाँको सबै त्यो स्तर उन्नति नगरेको भए के अरे एडिबीको ट्याङ्कीमा जहिले कमिला कुद्थ्यो। यस्तो खालको भिजन त देखिहाल्यो नि त पार्टी भन्ने हो। केन्द्रमा बस्ने मन्त्रीलाई पनि भन्छु म त, अब बिचरा यहाँको वडा अध्यक्षहरूलाई त के भन्नु र है, उनीहरू त केटाकेटी त हो नि जस्तो लाग्छ।
नाना, तपाईँ त एउटा कम्युनिस्ट विचारधाराको मान्छे, कम्युनिस्टपट्टि धेरै वर्ष चाहिँ आस्था राख्नुभएको मान्छे।
म अहिले
अहिले पछिल्लो समयमा असली कम्युनिस्ट त हर्क साम्पाङ हो भन्छ नि, यो कुरालाई के स्वीकार गर्नुहुन्छ?
एकदम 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 कम्युनिस्टहरू भनेको वास्तवमा सर्वहारा वर्गको नेतृत्व गर्ने एउटा राजनीतिक सङ्गठन हो भन्छ भने अहिलेको नेताहरू चाहिँ सर्वहारा भन्न सुहाउँछ? कसरी सुहाउँछ? केपी ओली राम्रो हिँड्न पनि जान्दैन भने उसलाई सर्वहाराको नेता भन्न मिल्छ? र सर्वहाराको नेता भन्ने चाहिँ अब म चाहिँ मान्छु के अरे चाइनाको जी सिपिङलाई मान्छु, माओ सेतुङलाई मान्छु। र अगाडिका हाम्रा नेताहरू राम्रै हुनुहुन्थ्यो, मार्क्स लेनिनहरू भनेको राम्रै मान्छे हो उहाँहरू। उहाँहरूले जुन देखाउनु भएको बाटोलाई उहाँले त गलत सदुपयोग गर्नुभयो नि त। उहाँहरूले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई चाहिँ उहाँले गलत ढङ्गले प्रयोग गर्नुभयो नि त।
कतिपय मान्छेले त नेपालका कम्युनिस्टले माओ सेतुङको बेइज्जतै गर भन्ने आरोप पनि छ नि, यो कुरो सत्य हो नाना?
ए सत्य हो नि, अब किन होइन? महेश बस्नेतले त्यो शोभा पाठकलाई के गरेको? त्यो त एउटा शोभा पाठकको त यो अलिकति महेश बस्नेतको त मिडियामा धेरै आयो। अर्को एउटा नेता बारा हो कि पर्साको एउटा कुन चाहिँ नेताले पनि त्यसै गरेको छ महिलालाई, नेतै हो त्यो पनि, ठुलै मान्छे।
अनि महेश बस्नेत सरले त अनि यहाँनिर हाम्रो हर्क साम्पाङलाई त देखिसक्नुहुन्न, श्रमदानलाई देखिसक्नुहुन्न, खालि चाहिँ कटाक्षे हानेको हानेकै गर्नुहुन्छ त।
आफूले गर्न नसकेपछि अर्कालाई पनि त्यस्तै देख्छ आफू जस्तै। ठिकै छ। तर मैले चाहिँ राजनीतिक दलहरूको होइन, त्यो भित्र होलान् केही युवाहरू, भिजन भएको युवाहरू होला, म छैन भन्दिनँ। सबैलाई एउटै उसमा राखेर मूल्याङ्कन गर्नु मिल्दैन। तर शीर्ष नेताहरूको भिजन छैन, कुनैको पनि छैन, कुनैको पनि छैन, कुनैको पनि छैन, छैन छैन।
जुनै पनि दलको छैन।
किन भन्नु भने म यतातिरको मान्छेको पनि भन्छु, कोही पर मेयर साहबले माथि निशानेमा वृक्षारोपण सुरु त्यहाँ गर्नुभयो होइन, त्यो दिन यता पनि थियो कुनै एउटा राजनीतिक दलको। म चाहिँ वृक्षारोपण साह्रै मन पराउने, मलाई जसले भने नि म चाहिँ वृक्षारोपण भने गइहाल्छु, मलाई त्यो मतलब लाग्दैन, बिरुवा रोप्नु मनपर्छ। अनि गएको त एकजना जिम्मेवारै नेता है धरानको, बिरुवा त लगेर पोलिथिनलाई अलिअलि यसो यसो गरेर पोलिथिन टक्रक्कै बाहिर रोप्नु भएछ क्या। अनि मैले सोचेँ यस्ताको पनि भिजन हुन्छ भनेर त्यतिखेर उसकै साथीलाई पनि भनिदिएँ मैले। र देश कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ विधानमा, संविधानमा, कागजमा, कार्यनीतिमा मात्रै भएर हुँदैन, हातले गर्नु पर्यो व्यवहारिक रूपमा। म चाहिँ त्यही भन्छु, मेरो साथीहरूले सुन्नु होला, मलाई कतिले कमेन्ट गर्लान् होइन, तिमीहरूको राम्रो भिजन छ भने पार्टीको नेताहरूलाई तिमीहरूले झकझगाउनु, सकेन भने कुर्सीबाट तारेर हान्नु भन्छु म त, हान्नु भन्छु। र मैले भनिहालेँ नि सुरुमा, मैले भने मैले चाहेको नेपाल, नेपाली जनताको यो स्थिति यस्तो थिएन के, मेरो परिकल्पना, हाम्रो परिकल्पना यस्तो थिएन। दुखी छु क्या, के गर्नु र अब त्यही एउटा भिखमगा देशको जनता भएर बाँच्नु परेको छ होइन। यो परिवर्तन ल्याउनलाई चाहिँ यसलाई हामीले अब होइन परिवर्तन गर्नु छ भने 753वटै स्थानीय तहको जनताहरूले चाहिँ कुरा बुझ्नुपर्छ। र बजेट मैले भने बजेट यति थोरै छ, त्यो पनि मागेर ल्याएको बजेट हो, आन्तरिक हाम्रो आय वृद्धि नै भएको छैन। त्यसले गर्दाखेरि त्यो परिपूर्ति गर्नलाई हामी केही समय होइन, केही समय निकालेर श्रमदान गरौँ। सबै राजनीतिक दलको अल्छी नेताहरूलाई भन्छु, अल्छी कार्यकर्तालाई भन्छु, तिमीहरूले सकेको काम गर। टाढो जान सक्दैनौ, कोकाको जङ्गलमा त गएनौ, सकेनौ, तिम्रै घर आँगनमा भएको विकास निर्माणको कामहरूमा निस्किनुपर्छ भन्छु।
अब अन्तमा जाँदा जाँदै बाँकी रहेको कुरा छ भने भनिदिनुहोस्।
अब यसरी आफूलाई लागेको कुराहरू भन्ने कुनै एउटा प्लेटफर्म पाइँदैन क्या हामी जस्तोले, तर यसरी मिडिया मार्फत भन्न पाएको छ होइन, एउटा राम्रो खुसी लाग्छ। र म भन्छु अब देश यो अवस्थाबाट हामीले उठाउनु छ भने चाहिँ श्रमदान गरौँ, सबै साथीहरू आउँ, कुनै हर्क साम्पाङको लागि होइन, यो भनेको हाम्रो लागि हो, उहाँले ल्याउनु भएको भिजनमा सहभागी बनाउँ भन्छु।
हुन्छ नाना, हस्।